अब गर्नुपर्नेलाई गर्दैन यहाँ, जस्तो गर्नुपर्ने केपी ओली, रमेश लेखक, गगन थापा, महेश बस्नेत यिनीहरूलाई गर्नुपर्ने हो नि।
अब यो सधैँ द्वन्द्वमा गएर साध्य लाग्दैन। अब जे परिवर्तन जनताले खोजेको थियो, यो के अरे भ्रष्टाचार र तपाईँको यो कुशासन एकदम अत्याधिक बढेको थियो, त्यसमा ब्रेक लागेको छ।
बालेन एउटा इन्जिनियर हो हैन, र एकदम राम्रो सुशील व्यक्ति हो र यो चाहिँ एकदम दोषै लागेको हो भन्छु म चाहिँ।
अब भोलि गएर यो देश त तपाईँको चाइनालाई नै अट्याक गर्न सक्छ, हेर्नुहोस्, इन्डियाले नै अट्याक गर्न सक्छ। हामी त बिचमा छौँ के, अब कता जाने, कसलाई भन्ने हामीले?
राजनीतिमा यस्तो त भइहाल्छ। अब एकले अर्कालाई चाहिँ दोष लगाउने, एकले अर्कालाई चाहिँ त्यस्तो त डेफिनेटली हुन्छ नै।
जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनेर अगुवाहरूले, जेनजीका अगुवाहरूले जाहेरी दिएका थिए। त्यस विरुद्धमा फेरि एमालेको भातृ संगठन अनेरास्ववियुले सुदन गुरुङ र बालेन शाह विरुद्ध काउन्टर जाहेरी दियो हिजो मात्र। यसैको प्रतिक्रिया स्वरूप बालेनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका छन्। यो पछिल्लो समय भइरहेको यो परिस्थितिबारे हामीले आम मान्छेको धारणा बुझेका छौँ।
अब यो सधैँ द्वन्द्वमा गएर साध्य लाग्दैन। अब जे परिवर्तन जनताले खोजेको थियो, यो के अरे भ्रष्टाचार र तपाईँको यो कुशासन एकदम अत्याधिक बढेको थियो, त्यसमा ब्रेक लागेको छ। अब यो द्वन्द्वमा जानुभन्दा पनि अब नियम कानुनको परिधिभित्र रहेर अब सबैजना मिलेर कमसेकम तपाईँ हाम्रो जेनेरेसनले जे भोग्यौँ त्यो हामीभन्दा पछिको जेनेरेसनले त्यो चाहिँ नभोग्ने किसिमले अगाडि बढ्नुपर्छ। अब अहिले जुन सरकारमा आउनु भएको छ, सम्भवतः अहिलेसम्मको सबैभन्दा क्वालिफाइड मान्छेहरू अब मास्टर्सदेखि पिएचडीसम्मको मान्छेहरू हुनुहुन्छ उहाँ, अब आफ्नो क्षेत्रको विज्ञ विशेषज्ञहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूले पनि अलिकति सोचविचार गरेर लिडिङ गर्नुपऱ्यो देशलाई। र अब यो द्वन्द्व चाहिँ नि म फसेर अब कसैलाई पनि फाइदा छैन। बालेन विरुद्ध अब अलिकति कस्तो भन्दाखेरि कुनै मान्छे अलिक पपुलर भयो भने अब धेरै तपाईँको टिका टिप्पणी हुनेदेखि लिएर अलिअलि शत्रु बन्नेहरू के अरे पनि बन्ने क्रम पनि हुन्छ। त्यसले गर्दाखेरि अब आउँदो चुनावमा केही रोक्न सकिन्छ कि अथवा अलिक खुल्याउन सकिन्छ कि भनेर गरेको प्रयास होला, त्यसले खासै फरक नपर्ला।
यसो हेर्दाखेरि त अब के गरेको जस्तो त लाग्दैन हामीलाई, राम्रै गरेको जस्तो लाग्छ। अब उजुरी गर्नुपर्ने त देख्दैनौँ, अब गर्नुपर्नेलाई गर्दैन यहाँ, जस्तो गर्नुपर्ने केपी ओली, रमेश लेखक, गगन थापा, महेश बस्नेत यिनीहरूलाई गर्नुपर्ने हो नि। अब बालेन दाइलाई त अब खै के गरे जस्तो लाग्दैन हामीलाई, हामीले त राम्रै गरे जस्तो लाग्छ। जेनजीको आन्दोलनमा नि अब हामीले हेरेको अनुसार, थाहा भए अनुसार पनि गल्ती त सबै नेताहरूकै देख्छ। अब उनीहरूले के गल्ती नै नगरे भए त यस्तो जनताले त्यस्तो गर्दै गर्दैन थियो नि। तोडफोड यो त्यो गरे पनि उनीहरूले त आफ्नो छोराछोरीलाई मारेपछि अब यो गरेपछि सबैजना आक्रोशित भएर गएको हो, त्यो भएर भएको हो। अब हुनुपर्ने त माथिबाट कारवाही नै भयो भने पहिलो सुरु त माथिबाट सुरु हुनु पऱ्यो नि त। पहिलो सुरु शेरबहादुरहरूलाई सुहाउनु पऱ्यो, 7 अर्ब जल्नेलाई के नहुने। अब बालेन दाईको त खोइ न त घुसको नाम आछ न केहीको। बालेन दाई जस्तो राम्रो त खोइ हामीले मेयर अहिलेसम्म देखाएको पनि थिएन, पाएको पनि थिएन। अझ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। यो केपी ओलीहरू यो न त पढे लेखेको छ न के, जो पनि घुस खान र यो गर्न बाहेक कसैलाई केही आउँदै आउँदैन। हामीलाई त बालेन दाईलाई चाहिँ मुद्दा हाल्नु हुँदैन, बरु फेरि जुलुस गर्नेछौँ हामी पनि।
राजनीतिमा यस्तो त भइहाल्छ। अब एकले अर्कालाई चाहिँ दोष लगाउने, एकले अर्कालाई चाहिँ त्यस्तो त डेफिनेटली हुन्छ नै। भए तापनि त्यो अब उसले उसलाई चाहिँ द्वन्द्वको रूपमा चाहिँ लिएका छन् कि द्वन्द्वको रूपमा लिएका छन्। अब कानुनी उसमा चाहिँ जानुपर्छ। सही र गलत के हो होइन चाहिँ छुटाउनुपर्छ।
देश कता जान्छ भन्ने नै कसैले नि भन्नै सकेको छैन। अब भोलि गएर यो देश त तपाईँको चाइनालाई नै अट्याक गर्न सक्छ, हेर्नुहोस्, इन्डियाले नै अट्याक गर्न सक्छ, हामी त बिचमा छौँ के, अब कता जाने, कसलाई भन्ने हामीले? अनि हाम्रो नेतै त्यस्ता कामै नलाग्ने नेता जति सबै घुसखोरी। त्यही भएर बालेनलाई समात्ने भन्ने कुरामा चाहिँ नि उनीहरूले सबुत प्रमाण नजुटाइ हुँदैन। पहिला नम्बरमा अर्कालाई त्यसरी आरोप लाउनु पनि हुँदैन, आरोप लगाएर गएर त्यसरी जाहेरी दिन जानु हुँदैन। उनीहरूसँग सबुत प्रमाण छ, सबुत प्रमाण चाहिन्छ अर्कालाई त्यसरी उजुरी दिनलाई। उनीहरूको त ठाडो सबुत प्रमाण छ नेताहरूको त, किनभने उनीहरूको घरमा त्यत्रो त्यत्रो पैसा दुनियाँ संसार देखिया भेट्या, जनताले देखा आँखाले देखाएको कुरो त्यो त, त्यो भने हामीले देखाएको कुरो हो, हामीले देखाएमा प्रमाण हामी पनि छौँ नि त, सारा जनतै प्रमाण छन् नि त।
तर सिंहदरबार जाँदा दमकल पठाएन भन्ने कुरा छ।
पठाएन र पठायो भन्ने कुरा त अब त्यो आन्दोलनमा छिरेको मान्छेहरूले कसले दमकल खोज्न गएर सबै जलाउनेतिर लागेका छन्, त्यही पनि जेनजीले जलाउने भन्ने त होइन, भन्नु भएन, मिलेन त्यसरी। जेनजीभित्र अर्को थर्ड पर्सन छिरेर तपाईँको यो जसलाई त्यहाँ अप्ठ्यारो परेको थियो, त्यहाँ थियो उनीहरूको सबुत प्रमाण, उनीहरूले जलाएको भन्छु म त त्यसरी भन्छु। किनभने उनीहरूले त जेनजीले त त्यो जलाउनु भनेको आएन, एउटा आफ्नो त्यो फेसबुकको ऊहरू नजाओस् भनेर मात्रै उनीहरू त आन्दोलन गरे। उनीहरू घर दमकल सही समयमा आउन नै सकेन होला नि त, पठाएन।
दमकल सही समयमा चाहिँ नपठाउनु पर्दा एउटा।
एक त पुलिसले रोकेको थियो, त्यो पनि हुनसक्छ। अब दमकलको कुरै गर्दाखेरि ड्राइभर नहोला, हरेक पनि होला नि त, एउटा एउटा नभइकन त मान्छेलाई अप्ठ्यारो नपर्छ। उसले पठायो होला, निभाउन दिएन भन्ने पनि आरोप छ यहाँ। उसले पठाएको थियो तर निभाउन दिएन भन्ने आरोप छ। अब त्यो कसले स्वीकार्ने भने, त्यो स्वीकार्ने मान्छे कसले छैन। यहाँ एक अर्कालाई टाउकोमा हाल्ने, एक अर्काको खुट्टा तान्ने, उसले सके उसलाई लछार्ने, उसले सके उसलाई लछार्ने, त्यस्तो छ अहिले देशमा।
बालेन एउटा इन्जिनियर हो हैन, र एकदम राम्रो सुशील व्यक्ति हो र यो चाहिँ एकदम दोषै लागेको हो भन्छु म चाहिँ, किनकि बालेनले जुन राम्रो काम गरिरहेछ त्यो काम हेरिकन र यो जुन भनौँ न सिचुएसनको चाहिँ फाइदा उठाइरहेछ कि अब भनौँ न अब यो त पोलिटिकल यो हो नि त, यो त अलिकति पोलिटिकल वार जस्तै भइरहेछ नि त, अहिले कोल्ड वार भइरहेछ होइन। त्यसमा चाहिँ अब के भइदियो भन्दाखेरि अब जेनजीको एउटा युथको एट्याकलाई चाहिँ उनीहरूले डिफेन्स गर्नको लागि चाहिँ यो भनौँ न एउटा स्टेप लिएको मात्र हो, यो चाहिँ एकदम गलत हो भन्छु म चाहिँ। यसको लागि चाहिँ अब हाम्रो युथहरूले पनि अलिकति एउटा केही स्टेप चाहिँ लिनुपर्छ।